हामी एक थियौँ, एक छौँ, सधैँ एक भइरहनेछौँ। कसैले फुटाउने सपना देख्दा पनि सफल हुन पाउने छैन।
पर्वतमा राजनीतिक सरगर्मी बढिरहेको छ। आफ्ना उम्मेद्वारलाई जिताउनका लागि राजनैतिक दलका पार्टीहरू घर दैलो अभियानमा युद्ध स्तरमै खटिरहेका छन्। कसलाई मनाएर हुन्छ, फकाएर हुन्छ, हैन, हिजोसम्म सँगै नदेखिएका, नबोलेका, मन बाजाबाज भएका नेताहरू अथवा साथी सङ्गीहरू उनीहरूलाई फकाउने, सँगसँगै हिँडाउने, डोर्याउने काममा दलहरू र दलका उम्मेद्वारहरू लागिरहेको हामी देख्न सक्छौँ। र नेपाली काङ्ग्रेसका उम्मेद्वार अर्जुन प्रसाद जोशी र नेपाली काङ्ग्रेस पर्वतका वरिष्ठ नेता नवराज गुरुङ आज सँगसँगै देखिए। कुस्मा नगरपालिका 3 दुर्लुङ, जहाँ नवराज गुरुङको जन्म गाउँ पनि हो, दुर्लुङमा उनी देखा परेका छन् कि सँगसँगै पाइलामा पाइला मिलाएर, हैन, कुम मिलाउँदै यस हसिलो अनुहार मुद्रामा उनी दुई मतदाताको आँगनमा पुगेका छन् मत अपिल गर्नका लागि। किनभने यो अलिकति रोचक छ भने यसअघिका निर्वाचनमा सायदै नवराज गुरुङ र अर्जुन प्रसाद जोशी यसरी खुट्टामा खुट्टा मिलाएर, हैन, कुममा कुम जोडेर घर गाउँमा हिँड्थे सायदै, हैन। र भन्ने गरिन्छ कि पर्वतमा नवराज गुरुङ र अर्जुन प्रसाद जोशीको दुईवटा गुट छ अथवा समूह थियो भनिन्छ हिजोको दिनसम्म। आज त्यसको केही आयतनहरू, हैन, घट्दै गइरहेको छ अथवा त्यो भन्न लगभग छाडिएको छ। यद्यपि नवराज गुरुङ पनि एउटा शक्तिको रूपमा पर्वतमा रहेका छन् र रहेका थिए। अर्जुन प्रसाद जोशी अब उनको बारेमा त भन्नु परेन, उनी शक्तिमै छन्, किनकि उनी सांसद पनि भए, लामो समय पार्टी सभापति भएर चलाए र केन्द्रीय सदस्यमा पनि छन्। यसकारणले शक्ति उनीसँग नहुने कुरा भएन। मैले अघि भनिहालेँ, सायदै विगतका चुनावमा सँगसँगै हिँडेका थिए, तर यसपालिको चुनावमा अर्जुन जोशीसँग अथवा अर्जुन जोशीलाई विजयी बनाउनका लागि गाउँ अभियानमा हिँडेका छन्। आज दुर्लुङमा देखिएका उनी बाजुङ त्यस्तै गरी क्याङ हुँदै फर्कनेछन्। खुसी मुद्रामा देखिएका छन् र धेरै काङ्ग्रेसी जनहरूमा अथवा काङ्ग्रेसलाई चाहने मतदाताहरू, कार्यकर्ताहरूले यो मिलत्वलाई चुनावका लागि मात्र नभएर यो किसिमको मेलमिलाप, एकता लामो दिनसम्म पनि रह्यो भने नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ अथवा नेपाली काङ्ग्रेस एक भएको सन्देश जान्छ भनेर भन्ने गरेका छन्। नवराज गुरुङ विगतमा अवसर नपाएको चाहिँ होइन, उहाँले धेरै पटक टिकट पनि ल्याउनु भयो, हैन। संविधान सभाको दोस्रो संविधान सभाको चुनावमा पनि उहाँ मैदानमा हुनुहुन्थ्यो, पराजित हुनुभयो। त्यस्तै गरी प्रदेशमा पनि उहाँ लड्नुभयो, त्यहाँ पनि पराजित हुनुभयो। ठाउँ ठाउँमा उहाँले पराजय बेहोर्नु परेको छ र पराजय बेहोरे पनि उहाँ एक किसिमको आफ्नो अडानमा अडिग चाहिँ हुनुहुन्छ र त्यही किसिमको राजनीतिहरू गर्दै आउनुभएको छ। र अर्जुन प्रसाद जोशी र नवराज गुरुङ जसरी अहिले यो मिल्ने एउटा वातावरण कहाँनिर पनि तय भयो होला भने अर्जुन प्रसाद जोशीले अब यो मेरो चुनाव अन्तिम पटक हो, यसबाहेक मैले कुनै पनि चुनाव लड्दिनँ भनेर उद्घोष गरिसक्नु भएको छ र जनतामा त्यही कुरा भनिरहेका पनि छन्। यस कारणले पनि लाग्यो होला कि नवराज गुरुङलाई अर्जुन प्रसाद जोशी उहाँहरू फेरि पुरानो मित्र पनि हो, हैन। राजनीतिमा कोही शत्रु कोही मित्र हुँदैन भन्छन्, यद्यपि उहाँहरू साँच्चीकै मित्र पनि हो पहिले, हैन। पछिल्लो राजनीतिक घटनाक्रमले उहाँहरूलाई शत्रुताको एक किसिमको त्यसरी चित्रित गर्यो। मैले भन्दै थिएँ नवराज गुरुङलाई लाग्यो होला कि अन्तिम पटक अर्जुन प्रसाद जोशीले आग्रह गरेको छ, मेरो मित्र पनि थियो कुनै समय, योपालि मैले उसलाई सघाउनुपर्छ, उसलाई जिताउनुपर्छ भन्ने लागेर सायद मैदानमा निस्किएका छन् उनी। अथवा अर्को हुनसक्छ कि अर्जुन प्रसाद जोशीले यो पटक अन्तिम भनेको छ, अर्को पटक चुनावमा म त्यसको लागि तयारी गर्छु, मलाई अर्जुन प्रसाद जोशीले सघाउँछ अर्को चुनावमा भन्ने सायद त्यो पनि लागेको हुनसक्छ। जे होस्, एक किसिमको सन्देश गएको छ, दुई ध्रुवमा हैन रहेका दुई पात्रहरू एक ठाउँमा आएका छन्, राम्रो सन्देश दिएको छ नेपाली काङ्ग्रेसभित्र मतदाताहरू माझमा। र अहिले अर्जुन प्रसाद जोशीले विगतमा भन्दा योपालि अलिकति मेहनत बढी गरेको पनि देखिन्छ कि जो जो उनीप्रति रुष्ट थिए अथवा उनलाई त्यति राम्रो मान्दैनथे, ती पात्रहरूलाई, नेताहरूलाई उनले एकाकार गरेका छन् र ठाउँ ठाउँमा सँगसँगै हिँडालेका पनि छन्। विगतको तुलनामा अहिले नेपाली काङ्ग्रेसको नेता मिलाउने भन्ने छन् जुन लेयरको, त्यो निकै नै प्रभावकारी देखिएको छ हैन। अहिले विरोध गर्नेहरू देखिएका छैनन्। विगतमा देखिन्थ्यो, त्यो छ्यापछ्याप्ती सुनिन्थ्यो, देखिन्थ्यो, भेटिन्थ्यो पनि, तर आजका दिनसम्म त्यो छैन। यस कारणले गर्दा काङ्ग्रेस एकता भएको छ भन्ने देखिएको छ, सन्देश पनि त्यो गएको छ है। यो एउटा राम्रो पक्ष हो अर्जुन जोशीको लागि। र जसले जुन लेयरका, दोस्रो लेयरका नेताहरू थिए भनौँ अथवा युवा पङ्क्तिहरू जसले अर्जुन जोशी सँगसँगै आफूलाई पनि टिकटको दाबी गर्थे अथवा मैले टिकट पाएँ भने पर्वतमा जित्छु भन्ने दावा राख्थे अथवा टिकटको अपेक्षा गरेकाहरू पनि अहिले अर्जुन जोशीलाई जिताउन लागि परेका छन्। यसको अर्थ के हुन सक्छ भने अब अर्जुन जोशी भोलि चुनाव लडे पनि नलडे पनि एउटा शक्ति के हो भने ऊ शक्ति हो हैन, एउटा शक्ति हो। उसले आगामी चुनावमा जसलाई समर्थन गर्छ भनेको नेपाली काङ्ग्रेसभित्र जुन पात्रले टिकट लिएर आउँछ त्यो पात्रले अर्जुन जोशीको साथ सहयोग नपाइकन सायदै अगाडि चुनाव जित्न सक्छ भन्ने मलाई लाग्छ हैन। त्यही कारणले पनि उहाँहरूलाई पनि लागेको हुनसक्छ, जसका कारणले अहिले अर्जुन जोशीलाई जिताउनका लागि हरदम मेहनत गरिरहेको हामीले देखेका छौँ। यो पनि हुनसक्छ, किनकि अहिले सहयोग गरिएन भने अर्जुन जोशीलाई, अर्जुन जोशीले आगामी दिनमा मैले टिकट ल्याएर आएँ भने अथवा मैले टिकट पाएँ भने मलाई सहयोग रहँदैन भन्ने मानसिकताले काम गरेको छ एउटा त। अर्को, अर्जुन जोशी केन्द्रीय रूपमा पहुँच बनाएको नेता हो। उसले चाहेको व्यक्तिले अर्को चुनावमा आगामी दिनमा टिकट ल्याउन सक्छ। यस कारणले गर्दा अर्जुन जोशीलाई अहिले रुष्ट बनाइयो भने अथवा उसलाई खुसी बनाउन सकिएन भने अथवा उसलाई जिताउनका लागि हामीले प्रयास गरेनौँ भने हैन, हाम्रो राजनैतिक यात्रा पनि कतै रोकिने त होइन। रोकिन सक्ने डर अथवा टिकट नपाइने डर यी सबै नेताहरूलाई देखिन्छ, त्यसले पनि काम गरेको छ हैन। यस कारणले पनि अहिले अर्जुन जोशीको माहौल नेपाली काङ्ग्रेसभित्र चाहिँ राम्रो देखिन्छ पर्वतको हकमा है। मैले मतदातामा कस्तो देखिन्छ भनेर भनिरहेको छैन, नेपाली काङ्ग्रेसको वृत्त, नेताहरूको कार्यकर्ताहरूको वृत्तमा राम्रो देखिन्छ। धेरै मैले बोलिनँ। अब अर्जुन जोशी मतदातामा कस्ता छन् अथवा सम्भावना के भन्ने कुरा आगामी दिनमा छलफल गरौँला। अहिले मैले प्रसङ्ग मात्र खास चाहिँ नवराज गुरुङ हैन, वरिष्ठ नेता पर्वतका र उम्मेदवार नेपाली काङ्ग्रेसका अर्जुन प्रसाद जोशीको यो मिलन र दिएको सन्देश मात्र यहाँ प्रस्ट्याउने आएको। आगामी दिनमा हामी भेटिहाल्छौँ है त।